आयो गाइजहरू हामी अहिले। अनि मन्थली एयरपोर्ट यहाँ मुनि हो, अलि अलि देखेको छैन है, कोडारे भन्ने ठाउँ रहेछ यो, बस पार्कको त्यहाँनिर। अनि एयरपोर्ट आयो, एयरपोर्ट मन्थली एयरपोर्ट आयो साथीहरू, मन्थली एयरपोर्ट। तर आज प्लेन एउटै छैन रहेछ, अब सिजन सकेर होला। फाइनली दुःख सुख गर्दै मन्थली चाहिँ आइयो होइन। मन्थली बजारतिर हिँड्दै जाँदैछ बाइक बिग्रेर। केटा बाइकले कति धेरै नै दुःख दियो नि त तिमीलाई र मलाई।
50 मिनटमा झर्नुपर्छ।
हाम्रो साथीहरू बजारतिर हुनुहुन्छ, बजार पुगिसक्यौँ रे। अघि टिप्परमा गएको, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै बजारतिर जाँदैछौँ। साथीहरू फाइनल्ली साथीहरू भेटघाट भयो। साथीहरू लजाउनु भयो क्या? अटोमा जाने त? कोही भेट्दै भेटेन नि दाइ, अटोमा गएर आउनु पर्ने। ऊ त्यो माथिल्लो बजार गएको कति हो दाइ? माथिल्लो बजार गएको होइन, दुईजना मात्रै। 40 रुपियाँ एकजनाको? हजुर? अँ देवकोटा चोक जाउँ न, कोही को जानु? ल हामी अटो चढ्दैछौँ हामी यसमा, नयाँ अटो। आहा क्या दामी छ यार, सिटी सवारी होइन त दाइ? बसेर हिँड्दै हिँडौँ भएछ।
हजुर।
ल ल दामी।
पानी।
तपाईँ पनि जाने? ल आउनु त आउनु। अह दामी, ल क्या स्मुथ छ। ल आउनु।
सरहरूको
ए सरहरूको त। अनि कमाइ कस्तो छ दाइ अटोमा?
हजुर। ए अहिले अटोमा कमाइ छैन है तपाईँको सब।
ल दाइ ल ल ल ल। ओ हो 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 हो। यहाँ चेन्ज पैसा नभएर हेर्नु न, 90, 100, 10 पख्नु म झोलाबाट झिकेको चेन्ज नै चेन्ज हो तपाईँलाई है। 10 रुपियाँ म झोलाबाट झिकेर दिन्छु। यहाँ आज क्यास पैसा नभएर उता खाजा खाएको ठाउँमा पनि झन्नै मात्रै भाडा मात्नु लाग्यो भनेको, अनलाइन पनि नचलेर। अनि हेर्नु त विजय भयो नि।
स्नेहा बुढी भैया, स्नेहा बुढी।
खोइ
यतै
लिनु त।
आज।
ल धन्यवाद अङ्कल। हस् ल अब हामी उ त्यतातिर जान्छ, ल जाउँ ल।
भयो भाइ, राम पायो त्यो।
हामी यो के अरे रामेछाप मन्थलीको देवकोटा चोक आयौँ। यस्तो छ है साथीहरू देवकोटा चोक। ल पिपल बोर्ड धेरै नै घुमाउँ भन्ने थियो यार, आज घुम्नै पाइएन नि मौसमले गर्दाखेरि। आउनु है जेब्रा क्रसबाटै। ल फलफुल कहाँ रहेछ? एटिएम जान्छु ल म। ल यो समाउ त। देवकोटा चोक यस्तो रहेछ। यहाँ पनि आर्ट्स रहेछ त। ऊ पिक्चर मन्थली कहाँको हो? नगरपालिका। ल हामी मन्थलीको बिच बजार त होला नि होइन, बिच बजारतिर आइयो। ल अब हामी धेरै धेरै घुम्ने टाइम छैन आज। त्यस्तै छ मन्थलीको एउटा सुन्दर बजार, मान्छेको आफ्नो आफ्नो भिडभाड। लजाउनु भयो केटा। ल ब्युटिफुल गर्ल्स। ल भोक्टो पराई पराई कटेको हो, देख्दै पो देखेन त, के हो यस्तो हुन्छ।
ल मन्थलीको मन्थली बजार यस्तै छ है साथीहरू। सानो बजार भयो भने चिटिक्क राम्रो सुहाएको मन्थली बजार, व्यवस्थित सफा सुग्घर मन्थली बजार आइयो। अब हामी यतै घुम्छौँ। यो के को बोर्ड हो केटा हो? सुपारी हो। मन्थलीको सुन्दर बजार। अनि यसले नि पाइन्ट किन्छु भन्दै थियो त। यो चाहिँ आँपको बोर्ड हो। ल मन्थलीको सानो अनि सुन्दर चिटिक्क परेको बजार घुमेर हामी घर हिँड्दैछौँ। अब यति हो, देवकोटा चोकदेखि बस पार्कसम्म हामी हिँडेरै घुम्न सक्छौँ। लगभग 1 किलोमिटरको डिस्टेन्स रहेछ होइन। यतिको बजार चाहिँ हाम्रो रामेछाप मन्थली बजारमा तपाईँहरूले भेट्टाउन सक्नुहुनेछ। लगभग लगभग व्यवस्थित हुँदै गएको अवस्था छ पहिलेभन्दा अहिले। हामीले मन्थली बजारमा देखेको कुराहरू यस्तो यस्तो छ है। ऊ यस्तो मेरो पछाडि देख्नुभयो, ऊ यस्तो मोटी। अनि अलि सफा चाहिँ सफा रहेछ है मन्थली बजार। अलिकति यो पार्किङको व्यवस्था चाहिँ अलि नभएको रहेछ यहाँ पनि, न त अरू त ठिकै हो, ठिकै लाग्यो बजार व्यवस्थापनमा। अब यहाँको सेवा सुविधा त सबै कुरो प्रयोग गर्न पाइएन, ढिलो भयो। 2-4 दिन बस्ने गरी आइयो भने चाहिँ थाहा हुन्छ होला यहाँको सेवा सुविधाहरू कस्तो के छ यहाँको डेली वर्क होइन। जिम हाउस पनि रहेछ उहाँ माथि, बडी बनाउने, यस्तो बडी बनाउने हो, बडी बनाउने। हेलो, ओहो केटा साथी भेटियो यार, हेट यार, के छ यार?
ठिक छ। हेलो हेलो,
अनि के छ यार?
कहाँबाट हो अनि?
हामी उता दोरम्बा गएर आएको थियौँ, अनि यो केटाहरूले सामान किनेर बजार आएको यार, ट्याक्क धेरै पछि साथी भेट्यो है गाइजहरू।
ए ल ठिक छ, ल ल ओके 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 फाइन।
के छ नि, ठिक छ नि? के ड्युटी के छ आज?
ड्युटी आज छैन।
ड्युटी छैन? घुमघाम।
के हो बिना बसाइ?
धेरै पछि क्लासमेट साथी भेटियो। पुलिसमा जागिर खाएर होइन, क्लासमेट साथीहरू कति वर्ष, लगभग 7-8 वर्ष भइसक्यो उनीहरूको। हामी रोडमा अझै हिँड्दैछौँ, त्यस्तै छ होइन। कोहीको जिन्दगी कहाँ, कोहीको कहाँ। ल केटाहरू फेरि अझै कपाल सपाल काट्न पो लाग्यो। ल ल।